दर्शकबिन अब मसला अगाडि बढिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी सरर चाहिँ भइरहेछ। ल यो छ है, स्याट्टै स्याट्टै स्याट्टै। ल यसरी काम भइरहेछ श्रमदान धरानमा। स्याट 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 यसरी। ल मेरो साथी काम तीव्र गतिमा। ल हेर्नुहोस् त यो लाइन सिटिकै पारेर तलसम्म देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी उतापट्टि फेरि त्यहाँ सहयोगको भिडियोहरू पनि भइरहेको छ। त्यहाँ सहयोग आज खाना खुवाउने, श्रमदानको लागि खाना खुवाउने दाताहरूले त्यहाँनिर सहयोग गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यता फेरि यता सेटिङ मिलाउने टोली छुट्टै छ, सेटिङ मिलाउने छुट्टै छ। यता डोजर मान्छे सबैजना यसरी लागिराख्नु भएको छ। आदरणीय दर्शक पनि देख्न सक्नुहुन्छ। यहाँ सबैजना जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ, यसरी काम गरिराख्नु भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। यसरी मेरो साथ पनि त्यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शक। अहिले धरानमा यो माथि देख्न सक्नुहुन्छ, माथि बुवा हेर्नुहोस् त, त्यहाँ बुढो बुवा। ल यसरी काम, ल यसरी काम भइरहेछ। तिमी हौ देश बनाउने। ल भटाभट भटाभट सुरु भइरहेछ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी यो लाइनले एक टोली मसला पुर्याउने लाइन, अर्को टोली के भन्छ त्यसलाई, तगारी कि के भन्छ यसलाई, कराई फिर्ता गर्ने टोली हुनुहुन्छ। यहाँनिर हाम्रा सबैजना लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ। ड्रेनको चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ हाँसी खुसी मिस्त्रीजीहरू फेरि साह्रै मजाको। हाम्रो सन्तोष सर नि फेरि यस्तो हुनुहुन्छ। ल यहाँ भट्टाभट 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 भइरहेछ है काम। नि हाम्रो आमाहरू सबैजना। ल हाम्रो दाजु झोरले है, झोरले यस्तो छ। ल यस्तो छ है हाम्रो यो काम गर्ने स्टाइल भन्छ नि, स्टाइल काम गर्ने स्टाइल यस्तो छ। ल उभो उभो सरौँ अब, उभो उभो अलिकति। ल यसरी काम गरिराख्नु भएको छ हाम्रो सबैजना। हाम्रो दाजु त अलिक सक्नुहुन्न क्या, पछाडिको दाजु अलिक सक्नुहुन्न कि? ल ल यसरी काम गरिराख्नु भएको छ। ल यहाँ युवाहरू देख्न सक्नुहुन्छ काम होइन। ल ल यहाँ आउनु।
ल सर ल
ल नमस्कार है सर, के छ?
नमस्ते हजुर नमस्ते। ए हामी चाहिँ श्रममा व्यस्त छौँ आज बिहानैदेखि। हाम्रो यता मेयर साहबको के अरे उहाँ पनि एकदम खटिरहनु भएको छ काममा, हामी पनि एकदम तयार छौँ।
तयार, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, जे होस् रमाइलो भइरहेछ।
हिजो तपाईँ जस्तो युवा मेयर हर्क साम्पाङलाई मुर्दाबाद मुर्दाबाद भन्ने मान्छेलाई न उहाँले आफ्नै फेसबुक वालमा धन्यवाद भान्जाहरू भनेर चाहिँ राख्नु भएको थियो। त्यो कस्तो लाग्यो तपाईँलाई?
उहाँले हिजो धेरै टिका टिप्पणी गरिराख्नु भएको थियो, तर उहाँको कुरा के हो कसो हो, हामी आफ्नो काममा निरन्तर लागिरहेछौँ, श्रममा हामी दैनिक रूपमा खटिरहेछौँ, यसमै खुसी छौँ हामी।
उहाँले आफ्नो लागि मुर्दाबाद भन्ने युवालाई पनि धन्यवाद दिनुभयो नि, त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो अब यो विषयमा धेरै टिका टिप्पणी भन्दा पनि सर अब मलाई पनि त्यति राम्रोसँग थाहा भएन सर यो चाहिँ विषयमा।
कहाँबाट आउनुभयो हजुर?
म चाहिँ संखुवासभाबाट आएको।
हजुर सङ्खुवासभाबाट?
हजुर सङ्खुवासभाबाट आएको म चाहिँ।
कहाँ काम गर्नैको लागि आउनुभयो?
अनि हजुर, काम गर्न पनि हो, यहाँको अब यो यसो विकास हेर्न पनि, प्लस मेरो आफ्नै व्यक्तिगत कामले हस्पिटलमा आउने काम पनि परेको थियो, त्यसले गर्दाखेरि।
हस्पिटलमा आएको मान्छे एक्कासी श्रमदानमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर, मेरो आमा बिरामी हुनुहुन्थ्यो, अनि आमालाई हस्पिटलबाट लिएर काम पनि हेर्न आएँ र गर्न पनि आएँ। यहाँको विकास देखेर सबैजना यस्तो आमाहरू खटिराख्नु भएको छ, अनि उहाँहरूले गरेको देख्दा म पनि के कम छु त भन्ने हिसाबले म पनि काममा लागिरहेको छु। खुसी लाग्छ जे होस्।
भनेपछि बिरामी आमा छोडेर पनि तपाईँ श्रमदानमा जोडिनु भयो।
हजुर हजुर हजुर।
किन तपाईँलाई यति साह्रो श्रमदान चाहिँ गरौँ गरौँ लाग्यो त?
अब यस्तो सर, अब श्रमबाट नै हरेक कुरा यसरी अघि बढ्दो रहेछ, गर्न सकिँदो रहेछ, थोरै लगानीमा धेरै ठुलो कामहरू होइन। अब त्यसले गर्दा अब यति 60-70 वर्षको आमा बुवाहरू त यसरी खटिरहनु भएको छ, यस्तो यो 30-35 डिग्रीको घाममा भनेदेखि हामी युवाहरू त झन् अब यस्तो कुरामा धेरै अगाडि बढ्नुपर्छ, खुसी लाग्छ।
सङ्खुवासभातिरबाट यता धरानलाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँ?
सङ्खुवासभाबाट धरान त अब यसरी विकासको क्षेत्रमा धेरै अगाडि भएको ठाउँ, तीमाथि पनि अब हाम्रो मेयर साहब हर्क साम्पाङज्यूबाट चाहिँ हरेक कामहरू श्रमबाट नै भइआएको छ, धेरै कामहरू होइन। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिका एकदम विकासको गतिले अगाडि बढेको श्रमको सहर भनेर चिनिन्छ जस्तो लाग्छ।
धरानलाई अहिले
हजुर, हस् त सर,
तपाईँलाई कस्तो लाग्छ त? श्रमले धरान चिनिँदा सङ्खुवासभा चिनिनुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँ?
एकदमै एकदमै हाम्रै यो धरान जस्तै बनियोस्, हामी पनि सङ्खुवासभाको जनताले चाहिँ धरानको जस्तै श्रमबाट नै हरेक विकासहरू गर्न सकौँ भन्ने हामीलाई पनि लाग्छ सर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो राजकुमार विश्वकर्मा, मेरो घर चाहिँ सङ्खुवासभा।
राजकुमार।
विश्वकर्मा।
ए ल ल हुन्छ सर, हस्।
ओके, धन्यवाद।
ल दर्शक पनि उहाँ हुनुहुन्थ्यो, आफ्नो बिरामी आमा सङ्खुवासभाबाट लिएर हस्पिटल झरे तापनि उहाँलाई फेरि यो श्रमदानमा आउँ आउँ लागेर श्रमदान गर्दै हुनुहुन्छ। उहाँ सङ्खुवासभाको मान्छे यसरी जोडिनु भएको छ। त्यता अब हाम्रो युवाहरू यसरी, ओहो यहाँ पसिना हेर्नु त युवाको, हैट सकिँदैन नि यहाँ त। ल यसरी चलिरहेछ है हाम्रो, यसरी गुटुङ टुङ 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 मेयर साहबको कमान्ड कन्ट्रोल भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यसरी स्याटै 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 ल मेयर साहब यसरी हिँडिराख्नु भएको छ, जुटिराख्नु भएको छ। कमान्ड कन्ट्रोल भनौँ न, यसरी आफ्नो अलिक पातलो पातलो भन्नु हुनुहुन्छ मेयर साहब। ल यसरी काम भइरहेछ है आदरणीय दर्शक पनि देख्न सक्नुहुन्छ। यसरी द्रुत गतिमा हाम्रो मेयर साहब, नगरपिता, श्रमपिता यसरी लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ। यता त्यस्तै देख्न सक्नुहुन्छ, काम द्रुत गतिमा भइरहेछ आदरणीय दर्शक। ल फटाफट फटाफट यो मेसिन जतिकै हात चलिरहेछ आदरणीय दर्शक देख्न सक्नुहुन्छ। सबैजनाले यसरी नै आफ्नो ठाउँबाट उठाउँ जुटाउँ भन्न चाहन्छु। हाम्रो काका फेरि ल यसरी चलिरहेछ है। हौ काका नमस्कार छ है, के छ अनि काम भइरहेछ?
मोहनी लगाइरहेको मलाई
श्रमदानले लायो मोहनी। अनि
आयो मासु भात तड्का जिम पनि भयो।
कति वर्ष जति नि टेक्नुभयो?
म 53 50
83 50? ओहो, र पनि जोस
बुढो भयो। बुढो म होइन कि दाँत मात्रै थोरे क्या, गाईको कोटे म बुढो होइन, दाँत मात्रै
दाँत मात्रै थोर्थे। ओहो, यो काम गर्दा चाहिँ तपाईँलाई कस्तो सकुन मिल्छ त, कस्तो हुन्छ पावर?
दाँत त छैन नि हौ। ए सिक्स प्याक अब सिक्स प्याक हुनुपर्छ।
अनि काका त्यो हिजोको गतिविधिलाई कसरी बुझ्नुभयो तपाईँले?
अलिकति बदनाम भयो क्या, धेरै बदनाम भयो हाम्रो उपमेयर साहब मिल्नुपर्ने हो।
कसको चाहिँ बदनाम भयो?
पहिला त ऊ कोकामा त्यो वृक्षारोपण गर्नु जाँदा दाजुभाइ जौले भएर हिँड्थे, हिजो त देख्दा त आमामा नाकै अगाडि नि हौ, त्यसो चाहिँ गर्नु नहुने हौ है। एक पद मुनि हो कि आयो, उमेर जेठो भए पनि बुढो हो नि त मेयर साहब, अलिकति उहाँको चाहिँ ऊ राख्नुपर्ने क्या, रिस्पेक्ट गर्नुपर्ने जस्तो लाग्छ म चाहिँ होइन।
रेस्पेक्ट।
कस्तो जौले भएर हिँडेको आमामामामा, भरे त कहाँ हिजो
नकुरा गरौँ।
साह्रो चित्त दुख्यो नि मेरो त।
ल यसरी काम भइरहेछ है। के छ अमर सर, ठिक छ?
आमै एकदम ठिक छ नि, हेर्नु न होइन, यो बिहानदेखि हेर्नु न, यो रन्किरहेछ रन्किरहेछ।
तपाईँ त अनि मान्छे त डराउनु भयो क्या हो?
के नडराउनु हौ, के को लागि डराउनु?
अमर श्रेष्ठ डराएर भएको भन्छ नि हिजो आज।
अमर श्रेष्ठ डराउनु भनेको चाहिँ फेरि यो नि, पश्चिमबाट घाम झुल्किन्छ, किन डराउने? किन मैले के गर्दा छ
भनिदिनुहोस् न त हिजोको त्यो गतिविधिलाई कसरी ल्याइहाल्नु भयो तपाईँले?
हिजोको गतिविधि नि उहाँहरूले गर्ने कामै त्यही हो। अब श्रमदान गर्ने मान्छेले यसरी गर्छन्, उफ्रिने उफ्रिरहेछन्, कहाँ कराउँदैछ पिना सुक्दैछ, उफ्रिन्छन्, आफ्नै इज्जत घटाउँदैछन्, त्यही हो। हिजोको चाहिँ मैले देखेको चाहिँ त्यही हो।
कसरी अगाडि बढ्नुपर्छ त उहाँहरू?
अगाडि बढ्नुपर्छ यसरी नै आएर जनताको हेलमेल गर्ने, सँगै अब भलकुसारी गर्ने, अब आउनु भएको छैन भने नि चिनिने, नयाँ हुनुहुन्छ भने नि चिनिने, आएर यसो गरियो भने जित्यो, उफ्रियो भने त अब 10 वर्षसम्म माओवादीले अब तपाईँ द्वन्द्वकालमा तपाईँ त्यत्रो गऱ्यो, खुकुरी लट्ठी बन्दुक चलायो, खोइ त लास्टमा बार्तै हुनु पर्यो, सबै आउनै पर्यो लाइनमै भनेपछि त्यही हो। अब त्यो उफ्रेर चाहिँ अब मैले देखेको छुइनँ, अब गर्ने नै यसरी नै हो, लास्टमा गएर वार्तै हो, काटौँ मारौँ जे गरौँ वार्तामै मिल्ने हो। त्यस कारणले गर्दाखेरि अबको बाटो हिजोको अब तपाईँ अस्तिको हामीले हेऱ्यौँ, सबै यताको चाहिँ अब श्रमदानको पाटोमा रोज्नुहोस्, त्यताको पाटोमा गर्नुभयो भने तपाईँ आफै पतनको बाटोमा रोज्नुभयो भन्ने चाहिँ पक्षमा मेरो भनाइ छ र सचिनुहोस् भन्ने नै मेरो भनाइ हो।
ल हुन्छ, अहिले फेरि भेटौँला हामी।
हवस्, धन्यवाद। हुन्छ, धन्यवाद।
ल ल, यसरी भइरहेछ है हाम्रो श्रमदान। यहाँ माथि पानी आयो भन्ने कुरो आयो श्रमदाताज्यूहरूलाई, त्यही भएर म त्यसतर्फ म अगाडि बढ्दैछु। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। है ल है ल है श्री च्याट पारौँ है। ल यसरी श्रमदान भइरहेछ दर्शकवृन्द। यहाँ हाम्रा चेलीबेटीहरू आएर भए पनि यहाँ काम गरिराख्नु भएको छ। ओहो हो हो ओहो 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 ओहो, युवाहरूको जोस हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, कमिला झैँ मिलेर काम गरिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ यसरी द्रुत गतिमा। ल यहाँ आफ्नो आफ्नो छ, मसला मात्रै लगाएको छैन, मसला मात्रै घोलेको छैनन्। यहाँ सेटिङ गरिराख्नु भएको छ। यहाँनिर अलिकति ठाउँ ड्रेनको लागि ठाउँ बनाउने यहाँ डोजर टिफर मान्छे भिडिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। यहाँनिर माथि चाहिँ पानी आएको कारणले गर्दा म यहाँ श्रमदाताज्यूहरूलाई पानी आइरहेको छ भन्ने कुरा आयो यहाँनिर, त्यही भएर म अलिकति यतातिर पनि जानेछु दर्शकवृन्द। ल के हो मामाश्री, के भयो?
के गरे हो के? यता ल्याउनु न पानी भन।
ल यहाँ दर्शक यसरी यहाँनिर चाहिँ भव्य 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 हुँदैछ आदरणीय दर्शकवृन्द। यहाँ डोजर टिफर मान्छे एकैसाथ परिचालन भइरहेछ, देख्न सक्नुहुन्छ। ल यसरी भइरहेछ है। यहाँनिर कामहरू चाहिँ द्रुत गतिमा काम भइरहेछ आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ। डोजर मान्छे ओहो, ल हेर्नुहोस् यहाँ। ल ल यहाँनिर हाम्रो सरहरू लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ। के भइरहेछ मामाश्री यो?
हामी यहाँ एकदम धमाधम छ है हजुर। अहिले
अहिले बोल्ने फुर्सद छैन, बिजी।
बिजी छु हजुर, बिजी हजुर, बिजी हजुर, बिजी।
ल ल ल ल ल मामाश्री ल।
दाजु पानी आएको रहेछ होइन,
श्रमदाताज्यूको लागि यो यस्तो खडेरीमा खटिराख्नु भएको छ होइन।
ए
अनि 15 कार्टुन पानी चाहिँ मेरो तर्फबाट है नानी। ल अब त्यहाँनिर श्रमदाता त्यसरी खटिराख्नु भएको छ। अरू म बिस्तारै गर्दै जानेछु, अब अरू बिस्तारै गर्दै जान्छु। अहिलेको लागि चाहिँ 15 कार्टुन पानी झार्दै भन्नुभएको कारणले गर्दाखेरि 15 कार्टुन पानी झार्नेवालामा छु म चाहिँ।
हुन्छ। यो खास कसले चाहिँ पठाइदिनु
यो चाहिँ हाम्रो मङ्गल सिंह राई सुम्निमा पारुहाङ म्युजिक ललितपुरबाट चाहिँ पठाइदिनु भएको हो।
भयो? ल यसरी।
अनि त्यो भएको कारणले गर्दाखेरि के गर्यो, अनि यहाँ 15 कार्टुन पानी एकदमै यो धरानको टन्टलापुर घाम, श्रमदाताहरूको यस्तो भिडामभिड, त्यही माथि पनि अब थोरै अलिकति हौसला हैसेमा होस्टे मिलाउने काम गर्नुभएको छ। अब हामीलाई चाहिएकै अहिलेको लागि चाहिँ यही हो। अनि 15 केस पानी झार्नेवालामा छु म चाहिँ।
अब हिजोको केसलाई अलिकति नगरपालिकातिरको केसलाई हेर्दा के कसरी देख्नुहुन्छ तपाईँहरू?
यहीँ झारौँ। अहिलेको हिजोको केसलाई हेर्दाखेरि चाहिँ म के भन्छु भने हामी जनता सिधै भन्ने हो भने बेरोजगारी छौँ। बेरोजगारिताको फाइदा उठाइरहेको छ, जनता बुझ्दैन, अबुझ भएको कारणले गर्दाखेरि उनीहरूले प्रयोग गरिरहेको छ। प्रयोगको पछाडि लागेको कारणले हिजोको दिन यहाँनिर आइपरेको। र रह्यो अर्को कुरा, पैसा निकालेर खाए मेयरले, श्रमदानको नाममा धाँधली पिटेका छन्, श्रमदान व्यर्थैमा गरिरहेको छ भन्ने कुरामा चाहिँ म के भन्छु भने उनीहरूले सत्य कुरालाई जित्न सक्दैन, अफवाह फैलाउने काम भएको हो। र रह्यो अर्को कुरा, श्रमदानबाट विकास हुँदैन, यो बिना सिद्धिमा यो श्रमको पनि मूल्याङ्कन मान्यता केही पनि छैन भनिरहँदाखेरि चाहिँ मिल्ने भएदेखिलाई ट्याप्पै समातेर घोक्रे ठ्याक पारेर ला हेर भनेर ल्याउनु हुन्थ्यो। के गर्नु, माननीय ज्यूहरू पर्नुभयो, सत्ता पनि उहाँहरूकै हातमा, कानुन पनि उहाँहरूकै हातमा, हामी जस्तो निमुखाको के चल्छ र? केही पनि चल्दैन। त्यो भएको कारणले गर्दाखेरि हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। विकासको लागि अगाडि बढ्दै जाने हो। धरान मात्रै विकास भयो विकास भयो भनेर होइन, तर म चाहिँ के भन्छु भने जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँबाट विकास गर्नुहोस्। 5 वर्षमा धरान कति परिवर्तन भयो, 5 वर्षमा प्रत्येक पालिकाबाट 5 वर्षसम्म यसरी नै श्रमदान गरौँ, 5 वर्षभित्रमा 85% विकास हुन्छ, रहेको 15% बिस्तारै गर्दै जाउँला, अर्को 5 वर्षमा कम्प्लिट गर्ने, यही तरिकाले विकास अगाडि बढाउँदै जाने हो। यो अघि पछि हो हल्ला झै झगडा मारपिट कुटपिट मुख छाडेछाड तछाड मछाडले चाहिँ विकास हुँदैन। श्रम गरौँ, आज 1 साल श्रम गरौँ, भलै हामीलाई दुःख होला। कति मैले हिजो एकजनाको कमेन्ट हेरिरहेको थिएँ, एक दिन सकिएला श्रमदान, 2 दिन सकिएला श्रमदान, त्यो कोषको पैसा चाहिँ के गर्छ, कोषबाट गरे त भइहाल्थ्यो नि भन्ने कुरो आएको थियो। कोषको पैसा कति छ के छ त्यो हामीलाई थाहा छैन, हामी श्रमदाता हो। हामी के चाहन्छौँ भने हामी विकास चाहने व्यक्ति हौँ। एकजनाको कमाइले 7जना पालिन सक्छ भने देशको लागि एकजनाले गर्न सक्दैन श्रमदान, कहिले बुद्धि आउँछ होइन? त्यो भएको कारणले गर्दाखेरि एकजनाको श्रमलाई जिन्दगीभरको कमाइसँग नदाज्दा राम्रो, किनभने हामी विकास गर्न आफ्नो ठाउँको लागि मैले भनेको छु 4 साल के भन्छ कतिपय ठाउँहरूमा मैले सुनिरहेको छु, यही ठाउँ भनेर नभनौँ, तपाईँको घर त चुहिएछ बर्खालो तपाईँको लागि चाहिँ 4 बन्डल टिनै भन्नुहुन्छ अरे। 4 बन्डल टिन हेर्छौ कि 4 पुस्ता हेर्छौ, नाति पनाति जनाति हेर्छौ कि 4 बन्डल टिनमा तिमीहरू जीविकोपार्जन गर्छौ, यो कुरा विचार गर। भोट लाउने बेला मत लाउने बेलामा विचार गरेर सही व्यक्ति र सही जनप्रतिनिधि छानेर अगाडि बढौँ। जनताले दुःख पाउने दिन गए, जनता अन्धभक्त छैन, अब 2-4 जना भुसिया भोग्दैमा अगाडि बढ्ने रोकिनेवालामा छैन, त्यही भन्न चाहन्छु।
हुन्छ, हस् हस्।